रास्वपा पनि फेल भयो भने अब अर्को एउटा दुईटा पुस्तामा यस्तो पार्टी बन्नेवाला छैन। र आशा मारेर तपाई हामी दसैँ तिहारमा कोही कोही यसो तास खेल्छौँ नि, मिड प्याक गरेर हापेर हिँड्या जस्तो हिँड्नुपर्ने हुन्छ। त्यसैले यो गर्ने छुट हामीसँग छैन। जनसाङ्ख्यिक बनोटले गर्दा युवाहरू यत्रो सङ्ख्यामा 9 लाख 10 लाखको सङ्ख्यामा विदेशिने, उनीहरूले पठाइदिएको पैसा यहाँबाट वृद्ध वृद्धा बुवा आमाहरू पालिने, अनि यसो 2-4 वर्ष बोर्डिङ सोर्डिङमा अल्झाउने, त्यही 16 वर्ष 18 वर्ष नपुगुन्जेल नेपाल चाहिँ एउटा कि नर्सरी कि वृद्धाश्रम मात्र भएर बस्ने जुन जोखिम छ, यसलाई हामीले चिर्नुपर्छ। अन्तिम आशाको रूपमा रास्वपा आएको छ। रवि लामिछानेजीले यो दुःख गर्नु परेको थिएन, उहाँले यो जोखिम मोल्नु परेको थिएन। मिडियामा हाई थियो, नाम कमाउनु भएको थियो, दाम कमाउनु भएको थियो, प्रतिष्ठा थियो, कीर्ति फैलिएको थियो। उहाँलाई के पुगेको थिएन र यो जोखिम र यो आँट गरेर उहाँले नयाँ पार्टी नै यी पुरानाहरूलाई ललकार्दै मैदानमा आउनुभयो। आज त्यो ललकारेको मूल्य उहाँले राजनीतिक प्रतिशोध मार्फत बेहोरिरहनु भएको छ। त्यसैले यो सबै कुरा हामीले बुझ्नुपर्छ र उहाँलाई अब यसरी कानुनी जन्जालमा फसाइएको छ कि उहाँलाई यो कानुनी राजनीतिक प्रकृतिको यो कानुनी प्रक्रियाबाट सहज रूपले बाहिर लिएर आउनको लागि पनि अब यो राजनीतिक मुद्दा पनि बनेको छ। र राष्ट्रिय स्वतन्त्र पार्टी राजनीतिक रूपले बलियो नभइकन यिनीहरूले टेर्नेवाला छैन। त्यसैले पनि हाम्रो लागि 84 चाहिँ देश बनाउने सँगसँगै हाम्रो रवि लामिछानेजीको जुन कानुनी लडाइँ छ त्यसमा न्यायपालिकामाथि कार्यपालिका हाबी नहुनको लागि, हुन नदिनको लागि पनि राष्ट्रिय स्वतन्त्र पार्टीको सङ्ख्या र सामर्थ्य बढ्नुपर्ने हुन्छ। यसरी चाहिँ हामी अगाडि बढ्दैछौँ। अब अघि मैले मतको कुरा गरेँ, हस्ताक्षरबाट हामी उत्साहित छौँ, तर यो आफैमा एउटा वैज्ञानिक मत सर्वेक्षण जस्तो पनि भएको छ। विदेशबाट मात्रै 7-8 लाख हाल्नु भएको छ, तर विदेशमा रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरू पनि उर्लेर अब नेपाल फर्केर भोट हाल्नुपर्नेछ। हामी अर्को लडाइँ लड्नेछौँ। विदेशमा रहेका नेपालीहरूले पनि उहीँबाट मत हाल्नु पाउनुपर्ने जुन सर्वोच्चले पनि घचघच्याइरहेको छ, निर्वाचन आयोगले खुट्टा कमाइरहेको छ, न्यु बनाइरहेको छ। यद्यपि सरकारतिर उसले चाहिँ देखाएर सरकारले मान्यो भने, सरकारले साधन स्रोत दियो भने हामी त्यो पनि गरौँला भनेर भनिरहेको छ। तर हाम्रो यो अर्को आन्दोलन हुनेछ। विदेशमा बस्ने यत्रा दशौँ लाख नेपालीहरूले उहीँबाट मत हाल्नको लागि हामीले यसलाई सहजीकरण गर्नुपर्ने हुन्छ। कम्तीमा पनि प्रयोगका रूपमा, एउटा पाइलट एक्सपेरिमेन्टका रूपमा यसलाई अगाडि बढाउनु पर्ने अपरिहार्यता हामीमा आएको छ। तर भारतका साथीहरूलाई त हामी मत हाल्न यहाँ नेपालले लिएर आउँला, खाडीका पनि धेरै साथीहरू आउनुहोला, युरोप, अमेरिका, जापान, अस्ट्रेलियामा बस्नेहरूलाई लामो लामो बिदा लिएर नेपालमा भोट हाल्नकै लागि आउन गाह्रो पर्नेछ। यद्यपि हामी त्यो आग्रह पनि गर्नेछौँ, तपाईँको आफ्नो जीवनकालमा त्यो एक दिन आउनेछ जब तपाईँको एउटा एउटा मतदानले देशको प्रारूप नै चेन्ज हुने, देश एउटा नयाँ बाटोमा जाने सम्भावना छ भने त्यति न्यूनतम आफ्नो नागरिकको दायित्व गर्नुहोस् भनेर उहाँहरूलाई हामीले आग्रह गर्ने दिन पनि आउँदैछ। तर अहिले भएकै मत सम्हाल्ने र डायस्पोरा प्रवासी नेपालीहरूलाई एकदमसित मोटिभेट गरेर उहाँहरू आउन नपाए पनि उहीँबाट फोन गरी गरी आफ्नो घर, छरछिमेक, टोलमा प्रभाव पार्नुभयो भने हामीले यो आजको 12 लाखलाई 36 लाख पुर्याउन सक्छौँ। र यो यता हेरे पनि काङ्ग्रेस, उता हेरे पनि एमाले, यस्तो खालको यो राज्यका सबै अङ्गहरूलाई कब्जा गरेका यी पुराना पार्टीहरूको धरातल अब बक्किनेवाला छ। किनकि हाउगुजी जस्तो लाग्ने यति ठुला दलहरूको आधार के हो त? एमाले पाएको त्यही 28 लाख मत हो, काङ्ग्रेसले पाएको त्यही 27 लाख हो। त्यति बराबर त हाम्रो हस्ताक्षर पनि भइसकेको छ र 36 लाख हामीले पुर्यायौँ भने धेरै कोणबाट हामीले नयाँ सिराबाट काम गर्न सक्नेछौँ र राष्ट्रिय स्वतन्त्र पार्टी जन्मनुको औचित्य हामीले बल्ल पुष्टि गर्न सक्ने अवस्थामा हामी छौँ। त्यसैले मलाई खुसी लागेको छ तपाईँहरूले आज एउटा सफल कार्यक्रम यहाँ राख्नुभयो। रामेछाप मैले नेपालका झन्डै झन्डै 70 जिल्लाहरू पुगेँ, तर 5-6वटा विशेष स्पेसल जिल्लाहरू बाँकी राखेको छु। रामेछाप पनि बाँकी रहेको छ, म टेक्न पाएको छैन। त्यसैले म रामेछाप, ओखलढुङ्गा, सोलुखुम्बु, खोटाङ र भोजपुर टेक्न बाँकी छ। सर्र चाहिँ मध्य हाम्रो mid hill highway, Pushpalal highway हुँदै जाने रहर छ। अब त्यसको खुर्कोटबाट रामेछाप छिर्ने हो क्यारे, त्यो योजना पनि बनाउला। सायद दसैँ अगाडि मिल्यो भने तपाईँहरूले पनि अरू थप गतिविधिहरू दसैँको मुखमा त्यहाँ बनाउनु होला, म आउनेछु। तर आज काठमाडौँमै भेला हुनुभएका, रामेछापसँग साइनो भएका यत्रो ठुलो सङ्ख्यामा तपाईँहरूले जुन जुटाउनुभयो, बडो मेहनत गर्नुभयो, त्यसको लागि म धन्यवाद पनि दिन्छु। तर यो रमिता, यो क्षणिक एउटा चटक मात्र होइन, यो ठुलो उद्देश्यका लागि हामीले यो दुःख गरिरहेका छौँ। त्यसलाई पनि तपाईँहरूले नबिर्सिकन हरेक कोणबाट यसलाई तयारी गरेर अगाडि बढ्नुपर्नेछ। फेरि म भन्छु, यो गाउँघरतिरको ओदान सम्झिनुहोस्, एउटा खुट्टा साङ्गठनिक विस्तार, धेरैभन्दा धेरै मतदाता हामीलाई चाहियो, शुभेच्छुकहरू हामीलाई चाहियो। 84 को वैशाखमा पनि घन्टी बजाउने, 84 को मङ्सिरमा पनि घन्टी बजाउने, त्यस्ता पात्रहरू हामीलाई 36 लाख चाहिएको छ। त्यसपछि हामीले भनिआएका नीति विचार दर्शनहरू लागू गर्ने ठाउँमा हामी पुग्छौँ। तास खेल्छौँ नि, मिड प्याक गरेर हापेर हिँड्या जस्तो हिँड्नुपर्ने हुन्छ। त्यसैले यो गर्ने छुट हामीसँग छैन। जनसाङ्ख्यिक बनोटले गर्दा युवाहरू यत्रो सङ्ख्यामा 9 लाख 10 लाखको सङ्ख्यामा विदेशिने, उनीहरूले पठाइदिएको पैसा यहाँबाट वृद्ध वृद्धा बुवा आमाहरू पालिने, अनि यसो 2-4 वर्ष बोर्डिङ सोर्डिङमा अल्झाउने, त्यही 16 वर्ष 18 वर्ष नपुगुन्जेल नेपाल चाहिँ एउटा कि नर्सरी कि वृद्धाश्रम मात्र भएर बस्ने जुन जोखिम छ, यसलाई हामीले चिर्नुपर्छ। अन्तिम आशाको रूपमा रास्वपा आएको छ। रवि लामिछानेजीले यो दुःख गर्नु परेको थिएन, उहाँले यो जोखिम मोल्नु परेको थिएन। मिडियामा हाई हाई थियो, नाम कमाउनु भएको थियो, दाम कमाउनु भएको थियो, प्रतिष्ठा थियो, कीर्ति फैलिएको थियो। उहाँलाई के पुगेको थिएन र यो जोखिम र यो आँट गरेर उहाँले नयाँ पार्टी नै यी पुरानाहरूलाई ललकार्दै मैदानमा आउनुभयो। आज त्यो ललकारेको मूल्य उहाँले राजनीतिक प्रतिशोध मार्फत बेहोरिरहनु भएको छ। त्यसैले यो सबै कुरा हामीले बुझ्नुपर्छ र उहाँलाई अब यसरी कानुनी जन्जालमा फसाइएको छ कि उहाँलाई यो कानुनी राजनीतिक प्रकृतिको यो कानुनी प्रक्रियाबाट सहज रूपले बाहिर लिएर आउनको लागि पनि अब यो राजनीतिक मुद्दा पनि बनेको छ। र राष्ट्रिय स्वतन्त्र पार्टी राजनीतिक रूपले बलियो नभइकन यिनीहरूले टेर्नेवाला छैन। त्यसैले पनि हाम्रो लागि 84 चाहिँ देश बनाउने सँगसँगै हाम्रो रवि लामिछानेजीको जुन कानुनी लडाइँ छ त्यसमा न्यायपालिकामाथि कार्यपालिका हाबी नहुनको लागि, हुन नदिनको लागि पनि राष्ट्रिय स्वतन्त्र पार्टीको सङ्ख्या र सामर्थ्य बढ्नुपर्ने हुन्छ। यसरी चाहिँ हामी अगाडि बढ्दैछौँ। अब अघि मैले मतको कुरा गरेँ, हस्ताक्षरबाट हामी उत्साहित छौँ, तर यो आफैमा एउटा वैज्ञानिक मत सर्वेक्षण जस्तो पनि भएको छ। विदेशबाट मात्रै 7-8 लाख हाल्नु भएको छ, तर विदेशमा रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरू पनि उर्लेर अब नेपाल फर्केर भोट हाल्नुपर्नेछ। हामी अर्को लडाइँ लड्नेछौँ। विदेशमा रहेका नेपालीहरूले पनि उहीँबाट मत हाल्नु पाउनुपर्ने जुन सर्वोच्चले पनि घचघच्याइरहेको छ, निर्वाचन आयोगले खुट्टा कमाइरहेको छ, न्यु बनाइरहेको छ। यद्यपि सरकारतिर उसले चाहिँ देखाएर सरकारले मान्यो भने, सरकारले साधन स्रोत दियो भने हामी त्यो पनि गरौँला भनेर भनिरहेको छ। तर हाम्रो यो अर्को आन्दोलन हुनेछ। विदेशमा बस्ने यत्रा दशौँ लाख नेपालीहरूले उहीँबाट मत हाल्नको लागि हामीले यसलाई सहजीकरण गर्नुपर्ने हुन्छ। कम्तीमा पनि प्रयोगका रूपमा, एउटा पाइलट एक्सपेरिमेन्टका रूपमा यसलाई अगाडि बढाउनु पर्ने अपरिहार्यता हामीमा आएको छ। तर भारतका साथीहरूलाई त हामी मत हाल्न यहाँ नेपाली लिएर आउँला, खाडीका पनि धेरै साथीहरू आउनुहोला, युरोप, अमेरिका, जापान, अस्ट्रेलियामा बस्नेहरूलाई लामो लामो बिदा लिएर नेपालमा भोट हाल्नकै लागि आउन गाह्रो पर्नेछ। यद्यपि हामी त्यो आग्रह पनि गर्नेछौँ, तपाईँको आफ्नो जीवनकालमा त्यो एक दिन आउनेछ जब तपाईँको एउटा एउटा मतदानले देशको प्रारूप नै चेन्ज हुने, देश एउटा नयाँ बाटोमा जाने सम्भावना छ भने त्यति न्यूनतम आफ्नो नागरिकको दायित्व गर्नुहोस् भनेर उहाँहरूलाई हामीले आग्रह गर्ने दिन पनि आउँदैछ। तर अहिले भएकै मत सम्हाल्ने र डायस्पोरा प्रवासी नेपालीहरूलाई एकदमसित मोटिभेट गरेर उहाँहरू आउन नपाए पनि उहीँबाट फोन गरी गरी आफ्नो घर, छरछिमेक, टोलमा प्रभाव पार्नुभयो भने हामीले यो आजको 12 लाखलाई 36 लाख पुर्याउन सक्छौँ। र यो यता हेरे पनि काङ्ग्रेस, उता हेरे पनि एमाले, यस्तो खालको यो राज्यका सबै अङ्गहरूलाई कब्जा गरेका यी पुराना पार्टीहरूको धरातल अब बक्किनेवाला छ। किनकि हाउगुजी जस्तो लाग्ने यति ठुला दलहरूको आधार के हो त? एमाले पाएको त्यही 28 लाख मत हो, काङ्ग्रेसले पाएको त्यही 27 लाख हो। त्यति बराबर त हाम्रो हस्ताक्षर पनि भइसकेको छ र 36 लाख हामीले पुर्यायौँ भने धेरै कोणबाट हामीले नयाँ सिराबाट काम गर्न सक्नेछौँ र राष्ट्रिय स्वतन्त्र पार्टी जन्मनुको औचित्य हामीले बल्ल पुष्टि गर्न सक्ने अवस्थामा हामी छौँ। त्यसैले मलाई खुसी लागेको छ, तपाईँहरूले आज एउटा सफल कार्यक्रम यहाँ राख्नुभयो। रामेछाप अहिले नेपालका झन्डै झन्डै 70 जिल्लाहरू पुगे, तर 5-6 वटा विशेष स्पेसल जिल्लाहरू बाँकी राखेका छु।
रामेछाप पनि बाँकी रहेको छ, म टेक्न पाएको छैन। त्यसैले म रामेछाप, ओखलढुङ्गा, सोलुखुम्बु, खोटाङ र भोजपुर टेक्न बाँकी छ। सर चाहिँ मध्य हाम्रो mid hill highway, Pushpalal highway हुँदै जाने रहर छ। अब त्यसको खुर्कोटबाट रामेछाप छिर्ने हो क्यारे, त्यो योजना पनि बनाउला। सायद दसैँ अगाडि मिल्यो भने तपाईँहरूले पनि अरू थप गतिविधिहरू दसैँको मुखमा त्यहाँ बनाउनु होला, म आउनेछु। तर आज काठमाडौँमै भेला हुनुभएका, रामेछापसँग साइनो भएका यत्रो ठुलो सङ्ख्यामा तपाईँहरूले जुन जुटाउनु भयो, बडो मेहनत गर्नुभयो, त्यसको लागि म धन्यवाद पनि दिन्छु। तर यो रमिता, यो क्षणिक एउटा चटक मात्र होइन, यो ठुलो उद्देश्यका लागि हामीले यो दुःख गरिरहेका छौँ। त्यसलाई पनि तपाईँहरूले नबिर्सिकन हरेक कोणबाट यसलाई तयारी गरेर अगाडि बढ्नुपर्नेछ। फेरि म भन्छु, त्यो गाउँघरतिरको ओदान सम्झिनुहोस्। एउटा खुट्टा साङ्गठनिक विस्तार, धेरैभन्दा धेरै मतदाता हामीलाई चाहियो, शुभेच्छुकहरू हामीलाई चाहियो। 84को वैशाखमा पनि घन्टी बजाउने, 84को मङ्सिरमा पनि घन्टी बजाउने, त्यस्ता पात्रहरू हामीलाई 36 लाख चाहिएको छ। त्यसपछि हामीले भनिआएका नीति विचार दर्शनहरू लागू गर्ने ठाउँमा हामी पुग्छौँ र त्यो सबैको लागि नेतृत्व तह पनि त्यो खारिँदै माझ्दै परिपक्व बनाउँदै युवाहरूकै बलमा हामीले चाहिँ यो मुलुकको राजनीतिक, यो मुलुकको आर्थिक कोर्सलाई कोल्टे फेराउने काम हामी गर्नेछौँ। त्यसैले यो महाअभियान हो। त्यो लामो दूरीको यात्रालाई आफ्नो मानसपटलमा राख्दै पहिलो पाइला आज यहीँ जडीबुटीमा चालियो भन्ने तपाईँहरूले पछि इतिहास बन्दै गर्दै गर्दाखेरि त्यो दिन तपाईँहरूले सम्झनुहुनेछ। र यो स्पिरिटबाट, यो मर्मबाट राम्रा असल पात्रहरूलाई जोड्ने, नेतृत्व जन्माउने र रवि लामिछानेले जुन दुःख पाउनुभएको छ यो त्यो व्यर्थमा खेर नजाओस् भन्नको लागि उहाँले देखेको सपनालाई सार्थक बनाउनको लागि अहिले मैले भनिसकेँ, संसदमा 19 जना सांसदको प्रस्तुति देख्नु भएको छ, तर हामीलाई कम्तीमा पनि 100-150 त्यस्ता मेयरहरू चाहिनेवाला छन् र अब 2-2.5 वर्षमा हामीलाई 100-150 सांसद, सङ्घीय सांसदहरू पनि हामीलाई चाहिनेछ। नभए हामीले अहिले भनिआएका कुराहरू खोस्रन पनि सक्दैनौँ, खालि त्यही संसदको कुनामा झुरुप्प भएर बोल्ने मात्रै हो, यिनीहरूले केही गर्न सक्दैनन् भनेर जसरी आलोचकहरू खन्निरहेका छन् त्यस्तै त्यस्तै नियति हाम्रो होला भन्नको लागि, त्यो नहोस् भन्नको लागि हामीले यो बहुआयामिक तयारीबाट अगाडि जानुपर्ने हुन्छ। रूपन्देही 3 मा चुनाव आउँदैछ, धेरैजना साथीहरू पछि तपाईँहरू त्यहाँ पनि जानुहुनेछ र हामीले रूपन्देही 3 मा एकदम प्रक्रियाबाट, विधिबाट अब्बल ख्यातिप्राप्त भैरवाकै स्थानीय छोरा वा छोरीलाई हामी खडा गर्नेछौँ उम्मेदवारका रूपमा। अरू पार्टीमा जस्तो इटा बिटा ठिटा भन्छन् नि, त्यस्तो चुनावी मोडल हामीले पछ्याउँदैनौँ। ठुलो नेता कहाँ गएर चाकडी गर्ने, दुई चार बिटा बुझाउने अनि त्यो नेताले टिका लगाइदिएपछि त्यही उम्मेदवार हुने, त्यस्तो विधिमा राष्ट्रिय स्वतन्त्र पार्टी छैन। रूपन्देहीमा उम्मेदवार छान्ने विधि सुरु भइसकेको छ। 5 हप्ता लगाएर एउटा विधिबाट र प्रारम्भिक निर्वाचन समेत गरेर हामीले उम्मेदवार छान्दैछौँ। त्यसले नतिजा दियो भने लगभग त्यसैलाई सुधार गरेर हामीले 84को विधि पनि त्यस्तै त्यस्तै बनाउनेछौँ र रूपन्देही 3 जित्यौँ भने हाम्रो मिसन 84ले अर्को खुड्किलो पार गर्नेवाला छ र त्यसमा तपाईँहरूले आफ्नो ढङ्गबाट अगाडि बढ्नुहोला। अघि मैले भनिसकेँ, अब नीति विचारका कुराहरू हामीले हरेक सोचिरहेका छौँ। एउटा उदारवादको सिद्धान्तमा टेकेर बहुलवादी लोकतान्त्रिक लाइन लिएर समन्यायिक समावेशी समाज बनाउनको लागि एउटा जुन उदार अर्थनीतिको अवलम्बन गर्दै सुशासनको जगमा देखिने समय तपाईँ हाम्रै जीवनकालमा नेपाल एसियाको दोस्रो गरिब मुलुक होइन, चाँडै चाँडै फड्को मारेर आजको श्रीलङ्का जतिको चाहिँ हामीले बनाउन सक्छौँ भन्ने महत्त्वाकांक्षाका साथ अगाडि बढेका छौँ। यहाँ कुनै जापान वा स्विजरल्यान्ड वा सिङ्गापुरका त्यो पुरा गर्नै नसक्ने त्यस्ता कोरा सपनाहरू, झुटा आश्वासनहरू हामी दिने छैनौँ। हामी यसो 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 गरेर यी आधारहरूमा टेकेर यो देशलाई अर्को 5 वर्षभित्र यहाँ पुर्याउँछौँ, अर्को 10 वर्षभित्र यहाँ पुर्याउँछौँ भनेर राजनीतिमा होमेका छौँ। हामीले पनि सानातिना त्याग गरेका छैनौँ, ठुलै त्याग गरेर यो दुःख, यो हसिना पसिना नभनिकन हामी होमिएका छौँ र यसमा सबै नेपालीहरूको साथ भयो भने हामीले बनाउन सक्छौँ। यो देश बनाउने हामीले नै हो, हामीले पनि सकेनौँ भने यो देश ठुलो भड्खालोमा जाकिनेवाला छ। त्यसैले यो बडो ठुलो जिम्मेवारी लिएर यसलाई हृदयङ्गम गरेर मनमा राखेर यो महा सुशासनको महान अभियानमा तपाईँहरू होमिनुहोस्।
र मलाई आज रामेछापले अलिकति प्रेरणा पनि दिएको छ। यो उत्साह र यो ऊर्जालाई म नेपालका अन्य ठाउँहरूमा पनि बोकेर जानेछु। तपाईहरुको सन्देश, रामेछापेली सन्देश अन्य ठाउँहरूमा पनि म पुर्याउनेछु। हस्त, धेरै धेरै धन्यवाद। जय घन्टी।